आज हामी जाँदैछौँ बागमारा। अपिल भाइसँग रेस पऱ्यो। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि अपिल?
एकदम ठिक छु दाइ।
एकदम ठिक छौ?
एकदम।
अनि आज दाजुभाइ भएर चाहिँ सर र अब सधैँ नै हामी हिँडिरहेको छौँ। अनि सधैँ हिँड्दाखेरि हामीलाई एकदम ब्याड लक लागिरहेको छ। जहिले पनि कहिले ड्रोन समात्तिने, कहिले अपिलको बाइक बिग्रिने, त्यस्तो भइरहेको छ। अब आज के कस्तो हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेछ। अनि अहिले चाहिँ टाइम भएको छ 4 बजिसकेको छ गाइज। अनि म चाहिँ बिहान उठेर क्लास गएँ। अनि मामु पनि घर गइसक्नु भयो। अफिस भेट्ने तरिकाले मामु चाहिँ बिहानै घर गइसक्नु भयो। अनि मामुले मलाई, तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले मेरो हिजोको भ्लग पनि हेर्न सक्नुहुन्छ। मलाई चाहिँ मामुले यो सर्ट गिफ्ट गर्नुभएको हो, यही सर्ट हो। के कस्तो देखिरहेको छ जखडलाई कमेन्टमा भन्न नबिर्सिनु होला। आज धु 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 धु।
धु
मेरो चाहिँ यो बागमारा चाहिँ सेकेन्ड टाइम हो म जान लागेको चाहिँ। योभन्दा अगाडि पनि म गइसकेको छु, तर 2 वर्ष अगाडि गएको थिएँ। अलि बिर्सिसकेँ कि के कस्तो थियो भनेर। आज चाहिँ अब सबै ताजा गर्नको लागि भनेर जाँदैछौँ। तिमी बागमारा गछौ कि नै अहिलेसम्म? छैनौ?
खै गयो भने थाहा भएन होला।
नाम थाहा नभएको पनि हुनसक्छ। हिँड न, आज थाहा पाउँछौ अब। अपिलको फेरि ओभरटेक नै कडा कडा हुन्छ कि मलाई त डर लाग्छ कि मेरो एक्सिडेन्ट नै अनरोडमा भएको भएर होला। मलाई अलि बिच बाटोमा कुदाउन चाहिँ एकदम डर लाग्छ। अझ त्यसैमाथि भिडभाड भएको ठाउँमा चाहिँ ब्ल्याङ्क ओभरटेक चाहिँ हान्दैन हान्ने के। अब यत्तिकोमा पनि नगर्ने के ओभरटेक, बिस्तारै हेरेर खाली छ भनेदेखि गर्ने, नत्र नगर्ने। हेरौँ आज दुःख पाइन्छ कि पाइन्न भनेर। अपिल र म हिँड्दै पछि पनौती लागिरहेको छ। यो बस गण्डकी युनिभर्सिटीको, हेर्नु न गाइस कस्तो भिन्टेज हो। मैले हिजो पनि यो भिडियो बनाएको थिएँ यो बसको, कस्तो दामी लाग्यो कि मलाई यो बस, सरकारी बस है। बल्ल ओभरटेक गर्नुपर्ने हुन्छ। लभली दाई पोखरा आएदेखि उखु नै गर्दैन क्या हो मेरो। आज एकदम फुल अन भाइब्समा। एकपालि मानौँ कि एकपालि सोचौँ, पेट्रोल 50 रुपियाँ लिटर पाइने भएदेखि कति मजा हुन्थ्यो होला होइन? कस्तो हुन्थ्यो होला 50 रुपियाँ लिटर पेट्रोल पाइयो भनेदेखि। नेपालमै पेट्रोल खाने भएर नेपालबाट पेट्रोल ल्याएर 25 रुपियाँ 50 रुपियाँमा पेट्रोल पाइने भएदेखि कति मजा हुन्थ्यो होला है। 100सम्म पनि ठिकै हो कि बरु, तर डेन्जरै महँगो छ नि पेट्रोल। हामी बाइक चलाउन हामीलाई मजा लाग्ने भएर यसैबाट हामीलाई मजा हुने भएर हामीलाई त्यो पैसा अलि केही जस्तो नलागेको हो, तर महँगाइ त महँगाइ छ नि। अझ क्रस फायरमा पेट्रोल त्यसैमाथि कति खान्छ। यतातिरको बाटो पनि मस्त आनन्दको छ, लभली। अझ रातिमा यो यहाँतिरको लाइटिङले यस्तो दामी देखिन्छ। हाम्रो बाइकको लाइट बालेर हिँड्न पर्दैन के, उज्यालो यस्तो दामी देखिन्छ कि यो बाटो। भाइहरूको रियाक्सन चाहिँ कडा कडा आउँछ। धेरै पछि यो बाटोको महसुस लिन पाइयो। लभली। अविनाशले यो भ्लग हेर्दैछौ भने एकदम मिसिङ भइरहेको छ होला अविनाशलाई। कति छ यादहरू। म फर्स्ट टाइम जाँदाखेरि पनि अविनाशसँगै गएको थिएँ बागमारातिर। पोखरामा चाहिँ अब हामी अब वालिङमा हुँदाखेरि अब वालिङ पनि अब सानो भ्याली जस्तै छ नि त। अब बिचमा बजार अनि डाँडा पाखाहरूले डाँडाहरूले ढाकेको पुरै, जुन ठाउँमा गए पनि हाम्रो वालिङ मजाले देखिन्छ नि त। पोखरा पनि हामी जुनसुकै डाँडामा गए पनि नेक्स्ट लेभल देखिन्छ। पोखरामा यति हिडन हिडन ठाउँहरू छ, यति राम्रो राम्रो यति लुकेको ठाउँहरू छ। म तपाईँहरूलाई सबै देखाउनेवाला छु। र तपाईँहरू पोखरा आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई यो ठाउँहरू राम्रो लाग्छ भने तपाईँहरू यता पनि मजाले घुम्न आउन सक्नुहुन्छ। यता चाहिँ अझ बाइक कुदाउनको लागि चाहिँ एकदम मजा आउने, अनरोडवाला भाइब्स लिनको लागि चाहिँ यता आउने एकदम कुकुर भत्तै आउने कि भन्नुपर्ने, अनरोडको भाइब्स लिनको लागि चाहिँ यता आउनको लागि लभली छ के। यो टाइमिङमा हिँड्दाखेरि मजै छुट्टै छ के, 4 बजेको टाइमिङमा। आनन्दसित हलो। अरू बेलामा हिँड्न अलि खासै जाँगर लाउँदैन, किनभने गर्मी छ नि त दिउँसोमा। भोलितिर यसो मिल्यो भने अपिललाई लिएर अफरोड लिएर जान पर्ला, अफरोडतिर सर र अफरोड पोखरा आएर नि अफरोड धुधु त दिन पर्यो। अपिल, अपिल, हेलो अपिल, पारी पारी जाम आऊ, पारी पुल तरेर जाम आऊ, आऊ यता जाम आऊ। दाइ यो पुल तार्न पाइन्छ होला नि है? हिँड हिँड, यो पुल तारौँ पुल। अँ अँ जाम, अँ जान्छ जान्छ, हिँड। लभले ख्याल गरेर है अलि। होइन ए त्यहाँ आन्टी आउँदै हुनुहुँदो रहेछ, बरु कट्छ होला नि है, कट्छ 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 कट्छ। लभले अबिललाई हट लभली। खास भोलि अफरोड हान्ने कुरा थियो, तर भोलि नहानेर आजैदेखि आजै हाम्रो अफरोड सुरु भइसकेको छ। यस्तो च्वाप समातेको छ मेरो टायरले। अपिल भाइको त हो, लभली भएछ आज भोलि चलाउने स्किल्स यस। अह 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 लभली। सिक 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 हानिरहेको थियो। लभली। तिम्रो के बढ्यो अरे? खै हात ल्याउ त। ल होइन, हात त्यस्तो द्याउ भनेको होइन कि। ल ल बोल, कतिको कन्फिडेन्स बढ्यो? ल अब एकछिन भनिदेऊ तिमीलाई यो ठाउँहरू कस्तो लाग्यो?
यो ठाउँको नाम के हो दाइ?
यो ठाउँको नाम त मलाई पनि थाहा छैन, हामी खास बागमारातिर उता हो जाने भनेको। भन न तिमीलाई यो ठाउँ कस्तो लाग्यो एकदम?
मलाई चाहिँ यो ठाउँ एकदम राम्रो लाग्यो अनि एकदम आनन्द भइरहेको छ।
ल है, म एउटा गीत गीताउँछु, त्यसमा तिमीले हल्का यसो एक्सन दिन पर्यो है। लेक कि हे माया मोहनी सबैलाई लगाउने, आँखाको रिमझिमले मन नै खलबलाइदिने। लभली। र हामी फेरि बागमारातर्फ लागिसकेको छौँ गाइज। कस्तो मजाको छ कि यतातिरको ठाउँहरू, यतातिरको भ्यूहरू। आम्मा पछाडि हाइट। अनि मैले हाम्रो एसई दिएको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा, अझ विशेष गरेर भाइहरूलाई चाहिँ एकदम यो टाइमिङ भनेको चाहिँ एकदम लास्टै सनक चढ्ने टाइम हो कि, जे पनि गरिदिन्छु, जे पनि गर्न सक्छु मैले भन्ने एकदम आँटिलो टाइम हो। र त्यो टाइमलाई चाहिँ एकदम ख्याल गर्नु होला। बाइक चलाउँदै हुनुहुन्छ भने एकदम ख्याल गरेर चलाउनु होला, किनभने एक्सिडेन्ट हुनसक्छ, एकदम आवेशमा आइन्छ क्या। अनि त्यो टाइममा फेरि लाइसेन्स पनि हुँदैन नि त, राइट अपिल, राइट लाइसेन्स पनि हुँदैन। अनि त्यही भएर एकदम जोगिएर राम्रोसँग साधनहरू चलाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ मैले चाहिँ एकदम के भन्छु भन्दा, अझ यो हाइवेहरूमा, यो हाइवे भन्दा पनि भिडभाड ठाउँहरूमा चाहिँ बाइकहरू धेरै नकुदाउनु होला, किनभने जे पनि हुनसक्छ। सानो कुराले गर्दाखेरि लाइफैभरि पिरोल्न पनि सक्छ गाइस। त्यही भएर त्यो कुराहरूलाई ख्याल गर्नु होला। मैले भोगेको कुरा तपाईँहरूले नभोग्नु भनेर म यो कुरा भन्दैछु। यतातिरको बाटो त लभली भइरहेछ नि त गाइस अहिले। हाइट, यतातिर त अझ डट बाइक भन्दा पनि स्पोर्ट बाइकहरू लिएर आउनलाई एकदम दामी भइरहेछ कि यतातिर ठाउँ। आज धेरै पछि पोखरा आएर आज नै होला यसरी बाइक चलाएको, नत्र एकदम short and sweet, short and sweet, short and sweet भइरहेको थियो। लभली। लभली। पहिलाभन्दा त धेरै बाटो बनिसकेको रहेछ नि त अहिले। बाघमारा भन्छ गाइज यो ठाउँलाई। अनि यो चाहिँ टुकी दाईको घर चाहिँ यतै नै हो, बाघमारा। एकदम दाईलाई एकदम धेरै रेस्पेक्ट छ। दाईको गीतहरूले एकदम डाउन फिल भएको बेलामा, अझ स्पेसल्ली अझ लभमा परेको बेलामा चाहिँ कस्तो छ तिमीलाई, के छ तिम्रो खबर, जति सम्झिन्छौ नि तिमी त्यसको सम्झिरहेको छु डबल। यो गीतहरूले एकदम डाउन फिल मायामा कहिलेकाहीँ ऊ भएको बेलामा दाईको गीतहरूले धेरै पुस, एकदम राम्रो। बिग साउट आउट हाम्रो टुकी दाई, एकदम दाईसँग भेट्ने नि मलाई एकदम रहर छ। हिँड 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 हिँड। लभली। लभली। अनिल भाइसँग रेस पऱ्यो। कर्नरिङहरूमा एकदम ख्याल गर्नुपर्ने हुन्छ, फेरि जोसमा होस पनि गुमाउनु हुँदैन। मेन भनेको आफ्नो सेफ्टी सोच्नु पऱ्यो कि फर्स्टमा। लभली। नो रिग्रेट, आज नो रिग्रेट, यस्तो मजा छ। लभली। हामी अब जहिले पनि अफरोड गइरहेको हुन्छौँ नि त, भाइको गियर अड्किरहेको क्या। आऊ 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 आऊ, भाइलाई अगाडि नै लगाऊँ, म पछाडि नै हिँड्छु। हिँड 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 हिँड। अँ ए ल ल, हिँड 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 न, आनन्द हिँड, ढुक्क ढुक्क। कस्तो मजाको।
हामी त धेरै हाइटमा आइसक्यौँ। बाटो पनि धेरै बनिसक्यो रहेछ पहिला भन्दा चाहिँ। पहिला चाहिँ बाटो बिचबिचमा अफरोड थियो, त्यो बाटो त नेक्स्ट लेभल भयो रहेछ। माथिबाट हो कि कहाँबाट अरे भाइ भ्यूदेखि नि? भ्यूदेखि नि अलि माथिबाट है। कति कति क्लासमा पढ्छौ तिमीहरू? 8मा। अनि तिमी? 9मा। 8 र 9। स्कुटर दुइटैले चलाउने हो? ल ल राम्रोसँग चलाऊ है, ख्याल गरेर चलाऊ। लभली, दामी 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 दामी। लभली। यता सबै डाँडै डाँडा डाँडै डाँडा, आँखाले देखेसम्म पुरै डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा छ भने अब फेरि उताको भेग अब उताको भेग चाहिँ हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ गाइज। यता डाँडा, यता पुरै पोखरा बजार देख्न सक्नुहुन्छ गाइज। हामी कताबाट आएको अपिल हामी
म चाहिँ अल्मल्यो हुँदै बाटै चिनेन।
देख्न सक्नुहुन्छ। अझै हामी अझै माथिबाट अझै ठ्याक्क देखिन्छ होला अलिक त्यहाँबाट भन्दा।
कहाँबाट हो मजाले?
मलाई नै थाहा छैन भाइ
यो डाँडाको उतापट्टि हो,
कहाँबाट।
यो डाँडाको उतापट्टि हो।
नेक्स्ट लेभल भ्यू हेर्न पाइयो गाइज। लभली।
हिमाल मिठो देखिरहेको छ।
है आज हामीलाई मौसमले नि कस्तो साथ दिएको के है।
धेरै
बेगनास ताल हेर न अपिल, ठ्याक्क बेगनास ताल देख्न सक्नुहुन्छ गाइज यहाँबाट। हैट हिमाल पनि देख्न सक्नुहुन्छ गाइज यहाँबाट, कस्तो दामी देखिरहेको छ कि।
मन खाएर
दामी। ऊ यो अगाडिको के हो थाहा छ अपिल तिमीलाई? यो स्टेट
यो त्यो नयाँ एयरपोर्ट होइन त?
इन्टरनेसनल एयरपोर्ट, पोखराको इन्टरनेसनल एयरपोर्ट देख्न सक्नुहुन्छ गाइज यहाँबाट। मैले भनेको थिएँ नि गाइज, हेर्नु न लाइट बल्दाखेरि अझै टोटल्ली रात परेको छैन, लाइट बल्दाखेरि यस्तो दामी देखिन्छ यहाँ अझ टोटल्ली रात परिसकेपछि। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आजको लागि बाई बाई, अब भोलि